नआउनको निम्ति सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउनको निम्ति सञ्चारकर्मीको चाहिँ सञ्चार क्षेत्रको मुख्य भूमिका रहन्छ भन्ने कुरा मलाई लाग्छ। त्यसको निम्ति हामीले भन्ने ठाउँ हाम्रो धरातलबाट हाम्रो तहबाट भन्ने ठाउँ त हामी भन्छौँ, तर सञ्चार क्षेत्रबाट पनि त्यो ढङ्गले तपाईँहरूले यो सञ्चारलाई सम्प्रेषित गर्ने कुरालाई भूमिका निर्वाह गरिदिनुहोस् भन्ने कुरालाई म थप्न चाहन्छु। र अर्को कुरो मैले भन्ने पनि गरेको छु कि हामी जनतालाई मर्क परिरहँदाखेरि जनताको मागलाई सम्बोधन होस् भन्ने हिसाबले जनताको प्रतिनिधिले बोल्न सकेन भने त्यो जनताको प्रतिनिधि हुन सक्दैन। त्यसको निम्ति 800 जना मजदुरहरू पीडामा चाहिँ परिरहँदाखेरि 800 जना मजदुरको मागलाई सम्बोधन हुनुपर्छ भनेर कुनै जनप्रतिनिधिले बोल्न सकेन भने त्यो जनप्रतिनिधिले निर्वाचित गराएको चाहिँ बेकार हुन्छ भन्ने कुरा मैले भन्दै आएको छु। त्यसको निम्ति म 800 जना मजदुरहरूको पसिना, उहाँहरूको श्रम राज्यले पनि शोषण गर्नु हुँदैन र कुनै त्यस्ता मान्छेहरूले शोषण गरिनु हुँदैन भन्ने हिसाबले त्यहाँका जनप्रतिनिधिले समेत बोल्नुपर्छ भन्ने हिसाबले हामी बोल्दै आएका छौँ। र हाम्रो माग पनि यही हो कि त्यहाँका मजदुरहरूको मागलाई सम्बोधन गरिकन र मेलम्ची खानेपानी आयोजनालाई समस्या नपर्ने गरी त्यहाँको चाहिँ मागलाई सम्बोधन गर्ने गरी चाहिँ मेलम्ची खानेपानी आयोजना गरिपरोस् भन्ने कुरालाई हामीले भनेको कुरा के हो भने मजदुर र भेन्डर्सहरूको माग कसरी सम्बोधन हुन सक्छ भन्ने कुरालाई अहिले कानुनी जटिलता भयो र कानुनी जटिलता भइरहँदाखेरि हामीले भनेका छौँ कहीँ न कहीँ केही न केही चिजबाट सम्बोधन गर्न सकिने भन्ने आधारहरू देखाएको हामीले हाम्रो प्रतिवेदनमा पनि उल्लेख गरेका छौँ, केही न केही आधार छ। त्यो आधार भएको कारणले गर्दाखेरि केही मजदुर र चाहिँ भेन्डरहरूको मागलाई सम्बोधन गर्ने केही आधारहरू छ कि सिएमसीबाट जफत भएको सम्पत्तिलाई र सिएमसीबाट जफत भएको धरौटीहरूलाई त्यसलाई चाहिँ कानुनी कुनै आधार बनाएर कम्तीमा पनि यहाँको मजदुर र भेन्डरहरूको सम्बोधन गर्न सकिन्छ भन्ने कुरालाई हामीले सुझावको रूपमा पेश गरेका छौँ। त्यसो गर्नका निम्ति कम्तीमा पनि नेपाल सरकारले चाह्यो भने कि ठेकेदार कम्पनीबाट जफत भएको सम्पत्तिबाट र ठेकेदार कम्पनीको चाहिँ त्यहाँ अहिले मौजात रहेको सम्पत्तिबाट पनि त्यसलाई चाहिँ बिक्री वितरण गरेर कुनै एउटा कानुनी आधारहरू बनाएर कम्तीमा पनि म चाहिँ भेन्डर र मजदुरहरूको चाहिँ सम्बोधन गर्न सकिने आधारहरू छ। त्यो आधारहरू भएको कारणले गर्दाखेरि कम्तीमा पनि चाहिँ मेलम्ची खानेपानी बोर्ड र नेपाल सरकार त्यसमा प्रेग्नेबल भइदियोस् भन्ने हिसाबले यहाँहरूले समेत सञ्चारकर्मी साथीहरूले मिडिया क्षेत्रबाट पनि यसलाई चाहिँ अलिकति उल्लेख गर्न सक्यो भने सम्बन्धित पक्षको ध्यान आकर्षण हुन्छ होला भन्ने मलाई लाग्छ। अरू बाँकी कुरो यिनै हो। कोटेसनमा चाहिँ त्यहाँ काम गराउन खोजिरहनु भएको छ। त्यो कोटेसनमा काम गर्न खोजिरहनु भएको कुरालाई हामी स्वीकार्छौँ, ताकि त्यहाँ चाहिँ हामीले अहिले चाहिँ त्यहाँ प्रोटेक्सन गरेन भने त्यहाँ हुने क्षति चाहिँ नेपाल सरकारकै हो। नेपाल सरकारकै क्षति हुने भएको हुनाले त्यहाँ प्रोटेक्सनको काम गर्ने कुरालाई हामी त्यहाँ चाहिँ स्वीकार्छौँ। तर प्रोटेक्सनको काम गरिरहँदाखेरि उहाँहरूले चाहिँ त्यहाँ जे काम गरिरहनु भएको छ, ठेकदार गइसके पछाडि चाहिँ त्यो ठेकदार कम्पनीले अहिले सिएमसीबाट जफत भएको सम्पत्तिहरूलाई नछोइदियोस् भन्ने हाम्रो धारणा हो। अहिले सिएमसीको सम्पत्ति जे सम्पत्ति जफत गरिएको छ त्यो सम्पत्ति चाहिँ त्यो नेपाल सरकारको सम्पत्ति हो। त्यो नेपाल सरकारको सम्पत्ति भएको हुनाले अर्को ठेकदारले त्यहाँ काम गर्न गइरहँदाखेरि उहाँले अर्को प्रक्रियाबाट त्यहाँ काम थालनी गर्नुपर्छ। त्यो नेपाल सरकारले जफत गरेको सम्पत्ति नेपाल सरकारकै भएको हुनाले अर्को ठेकदार कम्पनीले चाहिँ म काम गर्छु भनेर गइरहँदाखेरि उहाँले अर्को व्यवस्था गरेर काम गर्नुपर्छ र त्यहाँको सम्पत्ति छोइदिनु हुँदैन भन्ने कुरालाई हाम्रो धारणा हो। हामीले भनेका पनि छौँ, हामीले भनेका छौँ त्यहाँ एउटा काँटी पनि त्यहाँ बन्द चलाउन पाउनु हुँदैन। यदि चलाउने हो भने नेपाल सरकारले त्यो सम्पत्तिलाई खरिद ऐन अनुसार त्यसलाई चाहिँ लिलाम बिक्रीमा चाहिँ लिलाम बिक्रीको व्यवस्था गरिकन अनि त्यसबाट मात्रै त्यसको काम चाहिँ त्यो चाहिँ उपभोग गर्न पाइन्छ भन्ने हिसाबले हामीले बोल्नुपर्ने स्थिति छ। त्यसो भए हुनाले अहिलेको प्रगतिको हिसाबले हेर्दाखेरि हामीले त्यहाँ हेरेका छौँ। हेर्दाखेरि अहिलेको जति उहाँहरू प्रोटेक्सनमा लाग्नु भएको छ त्यो प्रोटेक्सनमा लागेको कामहरू त्यति वैज्ञानिक छ भन्ने मलाई लाग्दैन। अहिले चाहिँ वैज्ञानिक भन्दा पनि त्यहाँ चाहिँ त्यति कामयाबी छ जस्तो मलाई लागिरहेको छ, उपलब्धिमूलक छैन। किनकि उहाँहरूले जे ढङ्गले काम गरिरहन खोज्नु भएको छ त्यो उपलब्धिमूलक देखिएको छैन। प्रोटेक्सन गर्नु पर्थ्यो, हिजो बाढी चाहिँ अलिक पानीको बहाव नबढ्दैखेरि गर्नु पर्थ्यो, होइन? पानीको बहाव चाहिँ बढिसकेको छ, पानीको बहाव बढिसक्दाखेरि अब उहाँले प्रोटेक्सन गर्न थाल्नुभएको, जहाँनिर प्रोटेक्सन गर्न थाल्नु भएको त्यो चाहिँ त्यति उपलब्धिमूलक मैले देखेको छुइनँ। 3 लेयर चाहिँ उहाँले ग्याबिङ लाउनु भएको छ, त्यो 3 लेयर ग्याबिङलाई अहिले चाहिँ त्यो पानीको बहावले हानिसकेको छ। र जहाँनिर चाहिँ उहाँले चाहिँ संरक्षण गर्नुपर्ने थियो, संरक्षण गर्नुपर्ने ठाउँमा स्वाट्टै त्यो चाहिँ ग्राभेल त्यो पानी छिरिसकेको छ।
5 फिट जति।
अब त्यसलाई छोपेर पनि केही औचित्य छैन। जहाँनिर उहाँहरूले संरक्षण गर्नु खोज्नु भएको थियो त्यहाँ चाहिँ सबै त्यो ध्वस्तै भइसक्यो। यो एक महिना अगाडि गरिदिनु भएको भए हुन्थ्यो जस्तो।
त्यहाँको सिएमसीको एचआर म्यानेजर तत्कालीन अवस्थाको
देवेन्द्र
देवी रमण अधिकारी।
अनि अब अवस्था के थियो, के भयो त्यो अलिकति बताइदिनु।
त्यही त काम गर्ने क्रममा एक महिनाको पेन्डिङ रहने क्रम जहिले पनि हुन्थ्यो, अरू बेलामा पनि हुने गर्थ्यो। र त्यही क्रममा जब हामीले काम गर्दै जाँदा अक्टोबरको स्यालेरी हामीले दसैँमा खाथ्यौँ सबै। तत्कालीन अवस्थामा 828 जना मजदुर र कर्मचारी विद्यमान थिए। काम गर्दै जाँदा नोभेम्बर महिनाको स्यालेरी बाँकी थियो र डिसेम्बर महिनाको 18 तारिकमा अनायास एक्कासी त्यहाँका मुख्य म्यानेजमेन्टका मान्छेहरू काठमाडौँमा आए। अनि त्यो इभन हामी अफिसमा बस्ने नेपाली साथीहरू, कर्मचारी, माथिल्लो तहका कर्मचारीहरूलाई पनि थाहा भएन। र त्यतिखेर क्रिसमस, डिसेम्बर 25मा क्रिसमस थियो र क्रिसमसकै न्यु इयर मनाउन जानको लागि बिहारमा जाने क्रममा गएको भन्ने कुराकानी आयो। 18 तारिकमा त्यो भइसकेपछि अनि पछि बुझ्दै जाँदा त यता उनीहरू भागे अरे, प्रशासनले समात्यो अरे, यावत कुराहरू आए। अब त्यो चुरो कुरो त यहाँहरूले पहिले पनि धेरै पटक पढिसक्नु भएको छ। अब विभिन्न निकायबाट कमिसन मागियो अथवा पठाइयो, यो कारणले गर्दा सिएमसी भाग्यो, अब यो विगततिर नजाउँ। त्यसपछि हामीहरूको त्यो नोभेम्बर र डिसेम्बर महिनाको 825 जनाको स्यालेरी प्लस हामीले हाम्रो एग्रिमेन्ट अनुसार जुन सिएमसीसँग एउटा सम्झौता, करार सम्झौता सबै मजदुर कर्मचारीको भएअनुसार पाउनुपर्ने सेवा सुविधाहरू, जस्तै कस्तो छ लेबर ल अनुसार नै महिनाको 2 दिन हामीले बिदा, घर बिदा र बिरामी बिदा गरेर महिनाको 2 दिन पाउँथ्यौँ। त्यो बिदा जस्तै 2013 सालदेखि सुरु गर्नुभएको कर्मचारीहरू मजदुरहरू 6 वर्ष हुन्छ। अब बिदा माग्दा बिचमा 24 घन्टा 365 दिन नै काम सञ्चालन गर्नुपर्ने भएको हुँदा उनीहरूले बिदा नदिने, काम सकेपछि बिदा त अब बिदा नगइसकेपछि उनीहरूको सञ्चित बिदाहरू अनि सञ्चय कोष बापत जुन हाम्रो मजदुर कर्मचारीहरूबाट 10%, कम्पनीबाट 10% गरी 20% हाम्रो सञ्चय कोषमा जान्थ्यो। त्यो सञ्चय कोषको पैसा पनि अगस्तदेखि नै हामीबाट रिकभर काटिएको थियो, अब सिएमसीले उता दाखिला नगरेको अवस्था। र नेपाल सरकारको लेबर डिपार्टमेन्टले लेबर लले चाहिँ अगस्त 2018बाट 17बाट एउटा ग्रेचुटी भनेर यहाँहरूले पनि ज्ञातै होला 8.33% चाहिँ अनिवार्य रूपमा बुझाउनु पर्ने ग्रेचुटी भनेर दिनुपर्ने भनेर एक महिनाको तलब भनेको 8.33% पर मन्थ हुन्छ। त्यो पनि काटेर जम्मा गरेको अवस्थामा त्यो पनि सिएमसीले नदिएको अवस्था थियो। त्यो चाहिँ जब सिएमसीबाट मजदुरहरूले काम छोड्थे त्यो बेलामा मात्रै एकमुष्ट हामीले बिदाको पैसा ग्रेचुटी अनि गरेर एकमुष्ट भुक्तानी गरेर उसलाई टर्मिनेट अथवा फाइनल गर्थ्यौँ। र कम्पनीले निकाल्दाको हकमा जोसुकैलाई पनि कस्तो कन्ट्र्याक्ट थियो भने एक महिनाको नोटिस कम्पनीले निकाल्यो भने दिने र मजदुर कर्मचारीले छोड्न चाह्यो भने पनि एक महिना अगाडि नोटिस दिनुपर्ने, दुइटैको बराबर एक महिनाको थियो।
हिजो
त्यो कन्डिसनमा त्यो कुनै पनि कम्पनीबाट पाउनुपर्ने सुविधा त वञ्चित भयो नै। त्यसपछि काम गरेको जुन 2 महिनाको तलब, जो मजदुरहरू टनेलभित्र 24 घन्टा ननस्टप काम गरेको पारिश्रमिक पनि 2 महिनाको पेन्डिङ भएको अवस्था।
कहिलेदेखि
त्यो अभिषेक के भाइ भन्ने लगायतका मान्छेलाई पेटी कन्ट्र्याक्टमा दिनुभएको छ अरे उहाँहरूले। अब त्यो पनि मलाई यतिखेर थाहा भएन। अनि हिजो मलाई फोन आयो, त्यहाँ जबरजस्ती 20 जना सशस्त्र पुलिसहरू पठाएर कुनै हालतले तिमीहरूले काम रोक्न मिल्दैन, काम गर भनेर भन्नुभयो। अनि हाम्रो साथीहरूले के गरौँ भन्नुभएको थियो। अघि सभापतिहरूले भने अब यता सिडिओ साहबको पहलमा यत्रो काम हुँदै गर्दा हामीले काम नरोक्ने भन्दै गर्दा ठिक छ, त्यसो भए अहिले दिन्छु त्यही प्रशासनले पठाएर मेलम्ची बोर्डले,
सशस्त्र कसले पठायो? मेलम्ची बोर्डले कि सिडिओ?
होइन सरकार मेलम्ची बोर्डले रिक्वेस्ट गरेर सरकारले पठाउनु पऱ्यो। अब त्यो त गभर्मेन्टले भन्नु पऱ्यो, त्यो हामीले यो भएको कारण
राष्ट्रिय गौरवको एकजना
फोटो भाइरल हाल्नु न मलाई।
हस्। अब अवस्था त्यो हो अम्बाथानको। त्यस्तै गरी सुन्दरी जलको अवस्था पनि के हो भने सुन्दरी जलमा पनि त्यो केही यस्तै संरचनाहरू बाहिर सिएमसी छोडेको चाहिँ गर्न भनेर टुडी लामा भन्ने कम्पनीलाई उहाँहरूले प्रयोगमा ल्याएर काम गर्न पठाउनु भएको थियो।
टुङ्गी के?
टुँडी कन्स्ट्रक्सन भन्ने, टुँडी कन्स्ट्रक्सन भन्ने। तर उहाँहरूले चाहिँ त्यो सुन्दरजलको साथीहरूले चाहिँ त्यहाँको स्थानीय साथी कामदारहरूले तपाईँहरू यो हाम्रो समस्या सल्भ नभइकन यहाँ काम गर्नु सुन्दरजलमा नआउनुहोस् भनेर त्यहाँ चाहिँ काम नभएको अवस्था छ।
यहाँ मेलम्ची यहाँ सुन्दरजलमा
टुँडी होला, एक्चुअल मलाई थाहा छैन।
टुँडी।
हजुर,
त्यो सशस्त्र पठाएको कुरो चाहिँ के रहेछ भने त्यहाँ सशस्त्र गएपछि त आन्दोलित मान्छे सशङ्कित भइहाल्यो।
मलाई साथीहरूले फोन गरेर के हो यहाँ त पुलिस 20 जना सशस्त्र आए, हामी त अब के गर्ने, खोज्या हो के हो
अब यहाँ त सरकारले साँच्चीकै दमन गर्न खोजेको क्या हो भन्ने हामीलाई भान भयो। त्यसैले मैले सिडिओ साहबलाई फोन गरेँ, तपाईँले त त्यहाँ सशस्त्र पठाउनु भएको छ अरे भन्दा होइन, अब सिडिओ साहबले चाहिँ के भन्नु भने मेलम्चीको क्याम्पमा माथि सिफ्ट हुने हो भनेर भन्नु। मलाई चित्त बुझेन। म एसपी साहबसँग बसेर छलफल गरेँ, किन पठाउनु भएको थियो भनेर मैले सोधेँ। उहाँहरूले त्यहाँ सुरक्षाकै निम्ति पठाउनु भएको, उहाँले भन्नुभयो त्यो सुरक्षाकै निम्ति पठाउनु भएको हो, के अरे पठाएका हौँ, उताबाट आदेश छ हामीलाई भनेर उहाँहरूले त्यहाँ चाहिँ एउटा टिम पठाइएको रहेछ।
लिएर मजदुरको हाजिर रेकर्ड राखेर तलब बनाएर मन्थली ब्याङ्क ट्रान्सफर गर्ने आधिकारिक व्यक्ति म हो सिएमसी कम्पनीको। र हामीले मजदुरको दैनिक हाजिर चाहिँ टाइम कार्ड सिस्टम हुन्छ, प्रत्येक दिनले हामीले आवरली बेसिसमा हाजिर एटेन्डेन्स राख्छौँ। त्यो हाजिर एटेन्डेन्सलाई डिपार्टमेन्ट हेड विदेशी काम त्यसको सुपरभाइजरले प्रमाणित गर्छ। त्यो प्रमाणित गरेको एटेन्डेन्सलाई महिनाको अन्त्यमा हामीले क्यालकुलेसन गरेर
त्यो प्रमाणित गरेकै आधारमा अहिले तपाईँले 800 त्यसको पेमेन्ट क्लेम गर्नुभएको छ, त्यो तपाईँले पाउने जे हो त्यो डाटा दिएको हुन्छ।
हामीले हामीले यस 828 जनाको 8 करोड 75 लाख रुपियाँमा त्यो 1 रुपियाँ पनि फर्ची निस्कँदैन।
भनेको मैले युक्ति तोडेको भने उसले अन्तर्राष्ट्रिय अदालतमा जाँदा
गरेर निकालेको तथ्याङ्क यो होइन, इन्डिया होइन, संसारभरि ग्लोबल टेन्डर र साना टेन्डर जति पनि टेन्डर भएको छ भनेको इन्टरनेसनल कोर्टमा गएका 20,000 ठेक्का मुद्दामध्ये जम्मा 0.2% मात्रै इम्प्लोयरले जितेको रेकर्ड छ र 99.8% चाहिँ कन्ट्र्याक्टरले जितेको छ।
इन्डियाले चाहिँ 20,000वटा
भनेपछि अब यहाँ के होला? यहाँ हामी जित्न सकौँला? नेपालले त्यत्रो डकुमेन्टेसन हामी पुर्याउन सकौँला? त्यो मुस्किलै छ मैले देखेको चाहिँ। जित्नुपर्छ, जितोस्, हाम्रो शुभकामना, तर जित्न गाह्रो छ। किन भन्दाखेरि म अलिकति भूमिका पृष्ठभूमि दिउँ। त्यो इन्टरनेसनल कोर्टले हेर्ने कुराहरू अहिले सिएमसीको पक्षमा धेरै कुराहरू प्लस प्लस हुँदै गइरहेछ कि अहिले पछिल्लो घटनाक्रमसम्मै। जस्तै उदाहरणको लागि सबभन्दा पहिलो गल्ती 36 करोड भुक्तानी नगरिदिनु भयो के। यदि 36 करोड भुक्तानी गरिदिएको भए आयोजना अप्पर ह्यान्डमा पर्थ्यो। त्यसपछि ऊ भागेर जाँदै जाँदैन थियो, गइहाले पनि राज्यले मुद्दा जित्ने बलियो आधार बन्थ्यो, नम्बर 1। नम्बर 2, उनीहरूको मान्छेहरूलाई समात्न हुँदैन थियो, पुलिस लगाएर गिरफ्तार गर्न हुँदैन थियो, अध्यागमनमा पासपोर्ट रोक्न हुँदैन थियो, अनि पासपोर्ट जफत गर्न हुँदैन थियो। यो दोस्रो आधार भयो उनीहरूले जित्ने। उसले त प्रमाण पुर्याएर लिएर गइसकेका छ। अब तेस्रो आधार भन्नुहुन्छ भने उसले चाहिँ हामी तेरो देशमा सुरक्षा छैन हाम्रा कामदारहरूलाई, हामी वार्तामा आउनलाई नेपाल आउन सक्दैनौँ सुरक्षा नभएको हुनाले, यदि वार्ता गर्ने हो भने सिङ्गापुर अथवा लन्डन आइज, जहाँ चाहिँ हामी डेमोक्रेटिक वेले आफ्नो कुरा स्पष्ट धारणा राख्न पाऊँ, फोर्सफुल तरिकाले कुनै निर्णय नहोस् भनेर उसले जुन प्रस्ताव राख्यो,
सिङ्गापुर वार्ताको लागि बोलाएको थियो नि त।
बोलाएको थियो। अनि उसले राखेको प्रस्ताव अनुसार सचिवले नै सही गरेर, नेपाल तिनै सचिवले नै सही गरेर त्यो वार्ता टोली बनाएर सिङ्गापुर पठाइदियो, प्रमाणित गरिदियो कि यहाँ सुरक्षा छैन भनेर सरकार। उसले जित्ने आधार तेस्रो होइन। चौथो म फेरि भन्छु, जानेर नजानेर झुक्क्याएर प्रधानमन्त्रीलाई बोल्न लगाइयो, प्रधानमन्त्रीले बोलिदिनु भयो, सचिवले ढाँटे मेलम्चीको विषयमा भन्यो, त्यसले पनि त्यसलाई आधार बनायो, उसले त्यसको पनि रेकर्डिङ मगाएर इङ्ग्लिसमा ट्रान्सलेट गराएर राखेको छ होइन। अब यो हामी दिनप्रति, अनि अर्को पनि आधार छ, फिटिकको कन्ट्र्याक्ट अनुसार त्यो ठेकदार कुनै पनि कारणले ठेक्का तोडियो भने त्यसलाई एमिकेबल सेटलमेन्टतिर जानुपर्छ, एमिकेबल सेटलमेन्टको प्रयास गर्नुपर्छ। भनेको दुई पक्षको समझदारीमा, ल तैँले छोडिस् मैले छोडेँ, तेरो यो सामान मेरो यो हो, हिसाब किताब यो हो, लेनदेन राफसाफ भनेर त्यसलाई क्लियर गरेर अनि नयाँ ठेक्का दिनुपर्छ फिटिकको कन्ट्र्याक्ट अनुसार होइन। यहाँ के गरियो, मन्त्री परिषदलाई प्रयोग गरेर, आयोजनाले होइन, मन्त्री परिषदलाई हतियार बनाएर मन्त्री परिषदलाई प्रयोग गरेर ठेक्का चाहिँ नयाँलाई दिने भनेर निर्णय गराइयो।
भनेको एकातिरको काम मौजुदा हुँदाहुँदै नयाँ ठेक्का दिनु सरकार बुवा जानु गल्ती हो।
उसको त सामान त्यहाँ छ सबै होइन, उसले मुद्दा जितेको हारेको केही पनि थाहा छैन अहिलेसम्म, त्यो उसकै हो कि सम्पत्ति कसैलाई पनि थाहा छैन, कानुनी वैधता त केही पनि भएको छैन। नहुँदै के गरियो राज्यबाट भने मन्त्री परिषदलाई निर्णय गर्न लगाएर के का नाममा भन्दा राष्ट्रिय गौरवको आयोजना मेलम्ची छिटो ल्याउनका लागि भनेर जुन प्रोपोगन्डा मचाएर जुन निर्णय गर्न लगाइयो त्यो नै गलत भयो, उसको जित्ने आधार बनिदियो। अर्को थप
जस्तो त्यो मन्त्री परिषदलाई चाहिँ कसले प्रयोग गरेको थियो? उनीहरूले, ठेकेदारले नै।
होइन, यो त फिटिकका कुराहरू ब्रिफिङ गर्नुपर्छ नि, मन्त्री परिषदलाई त के थाहा हुन्छ र? टेक्निकल मान्छेले हो नि ब्रिफिङ गर्ने त, होइन? त्यो त ब्रिफिङ गर्ने त इडी हो, आयोजना प्रमुख होस् मुख्य भूमिका।
होइन, आयोजनाको पूर्व त्यो मेलम्ची पूर्व प्रमुख जस्तो मान्छे,
यो त यस्तो हुन्छ है कन्ट्र्याक्टमा, यसो हुनसक्छ भोलि भनेर ब्रिफिङ त गरिदिनु पर्यो, हुन सक्ने सम्भावनाका कुराहरू
जस्तो घनश्याम भट्टराई जस्तो मान्छे जो चाहिँ पूर्व मेलम्ची आयोजनाको चाहिँ प्रमुख।
दिएर ठेक्का तोड्न पाउनेछ भनेर लेखेकै छ क्लजमा, फिटिकको कन्ट्र्याक्टमा। त्यही क्लज समाएर उसले 14 दिनको सूचना पहिल्यै दिएको थियो। 14 दिनको सूचना दिँदा दिँदै पनि 14 दिनसम्म भुक्तानीको व्यवस्था गरियो, भुक्तानी गरिएन। अनि अहिले इडीले भन्दै हुनुहुन्छ कि हामीलाई थाहै थिएन, अप्रत्याशित रूपमा गयो, एक्कासे गयो भन्दै हुनुहुन्छ। त्यो लिखित दिएको छ उसले जानकारी, होइन? अब त्यहाँनिर एउटा गलत छ। अर्को कुरो, अब हामीले जस्तो अहिले कुरा आइरहेछ नि, अब यी सबै कुरा सिनारीले के देखाउँछ भने भोलि कथम कथाचित यदि सिएमसीले जित्यो भने उसले दावा गर्ने भनेको 4 अर्ब मात्रै होइन, उसले तनहुँकोमा पनि लेखेर पठाएको छ 2 अर्ब, जुन 1 अर्ब 98 करोड उसको धरौटी जफत भएको छ तनहुँबाट पनि राज्यले जफत गरेको छ, त्यो त्यसमा पनि उसले के लेखेर पठाएको थियो भने ऊ आएन, यो एडभान्स ग्यारेन्टी बुझाएर पनि काममा नआउने भनेको रेकर्ड चाहिँ संसारमा हुँदै हुँदैन। यस्तो ठेक्कामा 20 अरबको ठेक्कामा एडभान्स ग्यारेन्टी बुझाइसकेर पनि ऊ काममा आएको छैन। किन आएको छैन भन्दाखेरि उसले लेखेर पठाएको छ तेरो देशमा सुरक्षाको ग्यारेन्टी छैन, हाम्रो मान्छेहरूको त्यति बेला तनाउ हेर्नु परेको थियो परेको थिएन, त्यो समातिनु परेको छ, होइन?
तपाईँको सर सुन्नु, एग्रिमेन्ट भयो होइन?
अब हेर्नुहोस् है, तनहु हाइड्रोको प्रोजेक्टको समेत मान्छेको के अरे पासपोर्ट जफत भएको छ, गिरफ्तार भएको छ। भनेपछि उसले त्यही आधार बनाएर उसले चिठी लेखेर पठाइदियो,
साधन दिनुभएको छ, इक्विपमेन्टहरू दिनुभएको छ होइन, त्यहाँ टिप्पर गाडी होइन, एक्साभेटर लोडरहरू जे दिनुभएको छ त्योसम्म अहिले चाहिँ मेलम्ची आयोजनाले फिर्ता गरिरहेको अवस्था छैन।
फिर्ता गरेकै छैन।
जस्तो कि तपाईँले के भन्नुभयो?
जो सिएमसीको सामान पनि होइन त्यो, जो भाडामा चाहिँ उसले लिएर गयो र मेलम्चीले केही मान्छेको चाहिँ भाडाको सामान फिर्ता गर्यो, केही मान्छेको भाडाको सामान फिर्ता गरिरहेको छैन। जस्तो अहिले यहीँ हाम्रो बिराको सर हुनुहुन्छ, उहाँको झन्डै 30-40वटा सामान चाहिँ उहाँले फिर्ता पाउनु बाँकी छ
गाडी
होइन।
मेरो 18 करोडको इक्विपमेन्ट हो त्यहाँ, सबै ट्याक्स तिरेर, फुल्ली ट्याक्स तिरेर नेपालमा पहिलो पटक ल्याएको हो, होइन, युरोपतिरबाट। अब त्यो 18 करोडको इक्विपमेन्टमा एउटा इक्विपमेन्ट मात्रै म आमरण अनसन आजैदेखि यही ढोकामा बस्छु भनेपछि भोलिपल्ट निकालिदियो, होइन? अनि लोकलहरूको केही गाडीहरू थियो, गएर त्यहाँ डड्याङ डुडुङ गरेपछि भोलिपल्टै दियो, होइन? अनि त्यसपछि मेरो अरू इक्विपमेन्टहरू मेरो यो डकुमेन्ट पुगेन, यो डकुमेन्ट पुगेन भने घुमाए घुमाइ अझै सिजन मुसिरबाट सुरु हुन्छ, मुसिरदेखि फर्स्ट ड्राई सिजन हुन्छ, मुसिर, पुस, माघ, फागुन, चैत, वैशाख, वैशाख 6 महिना। अनि त्यसपछिको मुसिरदेखि वैशाख लागेपछि बल्ल सिद्धिन्छ त्यो ड्याम।
झन्डै 3 वर्ष लाग्छ।
होइन, मैले भन्न खोजेँ त्यो लगातार भयो भने, कन्टिन्यू भयो भने नेपालको हिस्ट्री हेर्नु पऱ्यो भने त्यो थाहा छ, त्यो
राम्ररी काम गर्यो भने
यति
नोटिस निकाल्ने इडीलाई पनि थाहा छ यो यतिमा बन्दैन भन्ने थाहा भई भई निकालेको छ।
हो,
अब घटनाक्रमको कुरो गरौँ,
होइन, हरेक दसैँमा आउँछ भनेर भन्नु नै यो इडी भेटेर बोल्यो हो नि।
गलत हो हो।
त्यो गुर्रामा घनश्याम भट्टराईले राष्ट्रको भनेर मैले भन्दा घनश्यामले मेरो फोन काटेको छ कि
अब सरकारलाई फेभर हो कि होइन भन्नुहोस् त? प्रश्न अब यहाँ रह्यो कि रहेन?
कुरा
नीति तथा कार्यक्रममा 1 वर्ष राख्ने, अनि यता 15 महिनाको डेट दिएर लगत्तै पछि 15 महिनामा सिद्ध्याउने गरी टेन्डर कल गर्ने सार्वजनिक सूचना दिएर मिल्यो, तालमेलै भएन।
त्यो भन्दै सधैँ।